आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार मनिष कानुबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। भारतीय निर्वाचन आयोगले पश्चिम बंगालमा 23 अप्रेलमा हुने विधानसभा चुनावका लागि केन्द्रीय बल तैनात गर्ने विस्तृत योजना जारी गरेको छ। भाजपाका वरिष्ठ नेता तथा गृहमन्त्री अमित शाहले आउँदो 5 मईको दिन पश्चिम बंगाल राज्यमा भाजपाको सरकार बनिने निश्चित रहेको बताउनु भएको छ। बंगालमा विधानसभा चुनाव भारतीय निर्वाचन आयोगले मतदाता सूचना वितरण शुरू छ अनि पश्चिम बंगालमा विधानसभा चुनाव अघि चुनाव आयोगले कठोर अडान लिएको छ र जिल्ला प्रशासन र पुलिसलाई संवेदनशील क्षेत्रको निरीक्षण गर्न निर्देश दिएको छ। अब समाचार विस्तारमा। भारतीय निर्वाचन आयोगले पश्चिम बंगालमा 23 अप्रेलमा हुने विधानसभा चुनावका लागि केन्द्रीय बल तैनात गर्ने विस्तृत योजना जारी गरेको छ। आयोगका अनुसार निष्पक्ष र शान्तिपूर्ण मतदान सुनिश्चित गर्न पहिलो चरणमा केन्द्रीय सशस्त्र बल कुल 2407 कम्पनीहरू तैनात गरिनेछन्। पहिलो चरणमा उत्तर बंगालका दार्जीलिङ, कालेबुङ, जलपाईगुड़ी, अलिपुरद्वार, कुचबिहार, उत्तर दिनाजपुर, दक्षिण दिनाजपुर र मालदा सहित सबै जिल्लामा मतदान हुँदैछ। झरग्राम, पुरूलिया र बाँकुरा, जंगलमहल क्षेत्रको बीरभूम, मुर्शिदाबाद, पूर्व र पश्चिम मेदिनीपुर र पश्चिम वर्धमानमा पनि सोही चरणमा मतदान हुनेछ। आयोगको आँकड़ा अनुसार सर्वाधिक केन्द्रीय मुर्शिदाबाद जिल्लामा तैनात गरिएको छ। यो जिल्ला मुर्शिदाबाद र जंगीपुर गरी दुई पुलिस जिल्लामा विभाजित गरिएको छ। कुल 316 कम्पनीहरू तैनात हुनेछन्, जसमध्ये 240 कम्पनी मुर्शिदाबाद पुलिस जिल्लामा र 76 कम्पनी जंगीपुरमा रहनेछन्। मुर्शिदाबादपछि पूर्वी मेदिनीपुरमा 273 कम्पनी तैनात गरिँदैछ। जिल्लामा नन्दीग्राम विधानसभा सीट पनि समावेश छ, जहाँ भाजपाका उम्मेद्वार एवं विधानसभामा विपक्षी दलका नेता शुभेन्दु अधिकारीले तृणमूल कांग्रेसका पवित्र करसँग प्रतिस्पर्धा गर्नेछन्। पश्चिम मेदिनीपुरमा केन्द्रीय बलका 271 कम्पनी तैनात गर्ने योजना छ। यसबाहेक बाँकुरामा 193, बीरभूममा 176, मालदामा 172, पुरूलियामा 151 र कुचबिहारमा 146 कम्पनी तैनात हुनेछन्। दक्षिण दिनाजपुरमा 83, झरग्राममा 74, दार्जीलिङमा 61, कालेबुङमा 21, जलपाईगुड़ीमा 92 र अलिपुरद्वारमा 77 वटा कम्पनीहरू तैनात हुनेछन्। उत्तर दिनाजपुर जिल्लालाई इस्लामपुर र जिल्लामा विभाजन गरिएको छ। यहाँ क्रमशः 61 र 71 कम्पनीहरू रहनेछन्, अर्थात कुल 132 कम्पनीहरू यस जिल्लामा रहनेछन्। यस्तै सिलगढ़ी र आसनसोल दुर्गापुर पुलिस कमिश्नरेट क्षेत्रमा क्रमशः 44 कम्पनी र 125 कम्पनी केन्द्रीय बल तैनात गरिनेछ। भाजपाका वरिष्ठ नेता तथा गृहमन्त्री अमित शाहले आउँदो 5 मईको दिन पश्चिम बंगाल राज्यमा भाजपाको सरकार बनिने निश्चित रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, पश्चिम बंगालमा भाजपाको शासन आउने बित्तिकै गोर्खा नेताहरूमाथि लगाइएको झुटो अनि राजनीतिक प्रेरित सबै मुद्दाहरू फिर्ता लिइनेछन्। शाहले हिजो मालदाबाट दार्जीलिङ स्थित लेबुङ गोर्खा स्टेडियममा आयोजित भाजपाको चुनावी रैलीलाई भर्चुअल रूपमा सम्बोधन गर्नुहुँदै बंगालमा भाजपा सरकार गठन भएपछि गोर्खाहरूको समस्या पनि चाँडै समाधान हुने बताउनु भएको छ। उहाँले आफ्नो सम्बोधनमा मुख्यमन्त्री ममता ब्यानर्जीको नेतृत्वमा रहेको राज्यको तृणमूल सरकारले पहाड़मा गणतान्त्रिक आन्दोलनको क्रममा धेरै झुटो मुद्दाहरू हालेर देशभक्त गोर्खाहरूलाई दमन गरेको अनि उनीहरूको मुद्दालाई दबाएको आरोप लगाउनुभयो। खराब मौसमका कारण आफू अनुपस्थित रहनु परेकोमा दुःख व्यक्त गर्नुहुँदै श्री शाहले आउँदो 21 अप्रेलमा सिलगढ़ी स्थित सुकनामा एक विशाल जनसभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको बताउनुभयो। उक्त जनसभामा गोर्खाहरूको समस्या र आकांक्षालाई समाधान गर्न विस्तृत रूपमा रोड म्याप सार्वजनिक गर्ने श्री शाहले बताउनु भएको छ। पश्चिम बंगालमा विधानसभा चुनावलाई ध्यानमा राख्दै भारतीय निर्वाचन आयोगले मतदाता सूचना पर्चीको वितरण शुरू गरेको छ। निर्वाचन आयोगका अनुसार पहिलो चरणमा पश्चिम बंगालका 294 मध्ये 152 सीटमा 23 अप्रेलमा मतदान हुँदैछ। निर्वाचन आयोगका एक वरिष्ठ अधिकारीका अनुसार मतदाता सूचना पर्ची मतदानका लागि महत्वपूर्ण सहायक दस्तावेज हो। कार्यक्रममा केन्द्रको संक्षिप्त नक्सासहित मतदाताको विवरण, मतदान केन्द्रको स्थान, मतदान मिति र समय समावेश गरिएको छ। यसबाहेक मतदानको दिनका लागि आवश्यक दिशा निर्देशहरू पनि पर्चीमा समावेश गरिएको छ। पर्चीहरूमा क्यूआर कोडको सुविधा पनि थपिएको छ, जसले मतदाता विवरणको द्रुत प्रमाणीकरण गर्न सक्षम गर्दछ र मतदान केन्द्रहरूमा भीड़भाड़ कम गर्न मदत गर्दछ। यसका साथै दृष्टिविहीन मतदाताहरूका लागि ब्रेल लिपि सुविधाको पहुँचयोग्य मतदान सूचना पर्ची जारी गर्न पनि निर्देश दिएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी खरसाङ हो। अब रहल समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी अनि भाजपाका वरिष्ठ नेता ले पश्चिम बंगाल विधानसभा चुनावलाई ध्यानमा राख्दै पश्चिम मेदिनीपुर र झरग्राम जिल्लामा पार्टीका उम्मेद्वारको समर्थनमा चुनावी जनसभा गर्ने सम्भावना छ। पार्टी सूत्र अनुसार आगामी 19 अप्रेलमा पश्चिम मेदिनीपुरको बोल्दा र झरग्राम जिल्लाको झरग्राममा प्रधानमन्त्री नरेन्द्र मोदीको जनसभा हुने तय भएको छ। उत्तर प्रदेशका सहकारिता मन्त्री तथा चुनाव प्रमुख जयेन्द्र प्रताप सिंह राठौरसँग हिन्दुस्तान समाचारमा कुराकानी भएको छ। प्रधानमन्त्री श्री मोदीको प्रस्तावित बैठकको तीव्र गतिमा भइरहेको उहाँले बताउनु भएको छ। यसअघि उहाँले पश्चिम मेदिनीपुर स्थित बेलदा रंगशालाको पनि निरीक्षण गर्नुभयो। चुनाव प्रभारी श्री राठौरले पश्चिम बंगालका जनताले परिवर्तन चाहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा देश द्रुत गतिमा अघि बढ़िरहेको छ र बंगालका जनता पनि विकासको यो धारामा समावेश हुन चाहन्छन्। पश्चिम बंगालमा विधानसभा चुनाव अघि चुनाव आयोगले कठोर अड़ान लिएको छ र जिल्ला प्रशासन र पुलिसलाई संवेदनशील क्षेत्रको निरीक्षण गर्न निर्देश दिएको छ। आयोगले सबै जिल्ला अधिकारी, पुलिस आयुक्त र पुलिस अधीक्षकहरूलाई हिंसा सम्भावित क्षेत्रहरूको भ्रमण गर्न र 16 अप्रेल साँझ 5 बजेसम्म विस्तृत रिपोर्ट पेश गर्न भनेको छ। आयोगको निर्देश अनुसार अधिकारीहरूले विशेष रूपमा ती क्षेत्र र बुथहरूको निरीक्षण गर्नुपर्नेछ जहाँ वर्ष 2021 को विधानसभा चुनाव, वर्ष 2023 को पंचायत चुनाव र वर्ष 2024 को लोकसभा चुनावमा हिंसाका घटनाहरू रिपोर्ट भएका थिए। यसले मतदान अघि, समयमा र पछि भएका घटनाहरू भएका क्षेत्रहरू पनि समेट्नेछन्। प्रत्येक मतदान केन्द्रमा कुनै पनि आपतकालीन अवस्थामा तत्काल सम्पर्क स्थापित हुने गरी मोबाइल, सेटेलाइट र ताररहित संचारको व्यवस्था मिलाउन पनि आयोगले निर्देश दिएको छ। जिल्ला अधिकारी र पुलिस अधिकारीहरूले संयुक्त रूपमा यी क्षेत्रहरूको भ्रमण गर्नेछन् र चुनाव अघि संचार प्रणाली पूरा गर्नेछन्। आयोगले मतदान कर्मचारीहरूको लागि दिशानिर्देश दोहोर्याएको छ र निष्पक्षतामा जोड़ दिएको छ। कुनै पनि कर्मचारीले कुनै पनि राजनैतिक प्रभाव, उपहार वा लाभ लिन नहुने स्पष्ट उल्लेख गरिएको छ। मतदान अघि मकपोल अनिवार्य गरिएको छ भने ईभीएम र भीभीप्याट मशिनहरूको जाँच पनि आवश्यक पर्नेछन्। मतदानको क्रममा कुनै पनि अनियमितता भएमा तुरन्त आयोगको एप वा मुख्य निर्वाचन अधिकारीको कार्यालयमा जानकारी गराइनेछ। यसैबीच कोलकाता पुलिसले पनि सबै पुलिस स्टेशनहरूलाई तत्काल वारेन्ट जारी गर्न निर्देश दिएको छ। पुलिसलाई तत्काल वारेन्ट सहित पक्राउ गर्न वा कार्यवाहीको बारेमा लालबजारी स्थित मुख्यालयलाई जानकारी गराउन भनिएको छ। यो निर्देश जमानी र गैर जमानती वारेन्ट दुवैमा लागू हुनेछन्। पश्चिम बंगालमा दुई चरणमा विधानसभा चुनाव हुँदैछ। पहिलो चरणमा अप्रेल 23 र दोस्रो चरणमा 29 अप्रेलमा मतदान हुनेछ भने 4 मईमा मतगणना हुनेछ। पश्चिम बंगाल विधानसभा चुनाव 2026 को पहिलो चरणको मतदाता आँकड़ाले उत्तर बंगालका 8 जिल्लाहरूको तस्वीर सार्वजनिक गरेको छ। चुनाव आयोगका अनुसार दार्जीलिङ जिल्लामा महिला मतदाताहरूको संख्यामा सबैभन्दा अधिक छ, जहाँ महिलाहरूको संख्या पुरूषको तुलनामा अधिक छ। आँकड़ा अनुसार दार्जीलिङमा 11,10,425 मतदाताहरू रहेका छन्, जसमा 5,52,064 पुरूष मतदाताहरूको तुलनामा महिला मतदाताहरूको संख्या 5,58,335 रहेको छ। जिल्लामा 26 जना तेस्रो लिंगी मतदाता पनि छन्। कालेबुङमा कुल 2,01,619 मतदाता छन्, जहाँ तेस्रो लिंगीका मतदाताहरू छैनन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा मुख्य समाचार पुनः एकपल्ट। भारतीय निर्वाचन आयोगले पश्चिम बंगालमा 23 अप्रेलमा हुने विधानसभा चुनावका लागि केन्द्रीय बल तैनात गर्ने विस्तृत योजना जारी गरेको छ। भाजपाका वरिष्ठ नेता तथा गृहमन्त्री अमित शाहले आउँदो 5 मईको दिन पश्चिम बंगाल राज्यमा भाजपाको सरकार बनिने निश्चित रहेको बताउनु भएको छ। पश्चिम बंगाल विधानसभा चुनावलाई ध्यानमा राख्दै भारतीय निर्वाचन आयोगले मतदाता सूचना पर्ची वितरण गरेको छ अनि पश्चिम बंगालमा विधानसभा चुनाव अघि चुनाव आयोगले कठोर अड़ान लिएको छ र जिल्ला प्रशासन र पुलिसलाई संवेदनशील क्षेत्रको निरीक्षण गर्न निर्देश दिएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।